कोही रुख काट्ने, कोही सामग्री बेचिदिने होइन, अनि आफूलाई सुविधाको लागि लिने, कोही खोला बेच्ने, उहाँ चाहिँ सबैलाई जोगाउनु, प्राकृतिक जोगाउनुपर्छ भनेर चाहिँ।
कोही चाहिँ खोला बेच्ने, हजुर,
यो पुरा भाँसिँदो रहेछ, यो पुरा जमिन भाँसिँदैछ।
यो पुरै भाषा
यो वार पराई पर गएको यो त।
त्यही त भने त नि।
आफ्नो आफ्नो धुनमा सबै देखिरहेका छौँ हामीले। कोही नाच्ने नाच्दैछ, काम गर्ने काम गरिरहेछ, ढुङ्गा बोक्ने ढुङ्गा बोकिरहेको छ यहाँ। लगाउनु भयो भिडियो लगाउनु भयो। विकास त यो हो नि त, कोही नाच्दै पनि हुँदो रहेछ त विकास। यहाँ हेर्नुहोस् त दिदी, कोही नाच्ने यता माथि पनि नाचिरहेछ, कोहीले ढुङ्गा बोकिरहेको छ, कोहीले बेल्चा खनिरहेको छ यहाँ होइन, कोहीले यता ग्याबियन जाली लगाइरहेको छ, कोही हेरी पनि रहेको छ यहाँ। आफ्नो आफ्नो धुनमा छ नि त अहिले यहाँ मान्छेहरू होइन, तर आफ्नो आफ्नो धुनमा भए पनि काम चाहिँ भइरहेछ क्या यहाँ। हेर्नुहोस् त, अब यो एकैछिनमा सक्ने भयो क्या उहाँहरूले, एकैछिनमा सक्छ क्या यो।
दलमा पनि आबद्ध जति पनि हुनुहुन्छ, दलले गर्ने काम पनि यही होला, मलाई जहाँसम्म लाग्छ दलले पनि यही काम गर्ने होला होइन। उहाँले नेतृत्व गरेर चाहिँ तपाईँको 5जना मान्छे निकाल्नु नसक्ला, त्यहाँ नेतृत्व कमजोर भएपछि सक्दैन नि त। उहाँको नेतृत्वमा हेर्नुहोस् त, सिटीको भरमा यत्रो मान्छे जम्मा गर्नु भनेको चाहिँ तपाईँको
ल मेयर साहब पनि नाच्दै हुनुहुन्छ है। ल अहाय, अहाय, अहाय। कुन्ती मोक्तान बोकेको छ नाच्ने धुन। यो भित्तामा एउटा जाली पो भरिसकेको रहेछ त नि। ए।
रुख पात पानीसँग जो चाहिँ दैनिक खेल्छ नि त्यो मान्छेको आयु पनि लामो हुन्छ, उसले एक्सर्साइज हुन्छ।
पैँची चोरी गरेर, हजुर हजुर हजुर
हामी घरबाट निक्लिँदाखेरि सिमेन्टमा टेक्छौँ, बाटोमा आएपछि अलकत्रामा टेक्छौँ, केमिकलै केमिकलमा होइन, माटो छुँदैनौँ। र हामीले ऊर्जा कसरी लिने हो त? ढुङ्गा माटो आकाश घाम सबैबाट हामीले ऊर्जा लिएर पो हाम्रो शरीर स्वस्थ रहन्छ त। त्यो कुरो नै भुलिसकेको छ अहिले सहरमा होइन।
है।
त्यो कुरालाई चाहिँ हर्क साम्पाङ हाम्रो मेयर साहबले एकदम अगाडि ल्याउनु भएको छ, किनकि उहाँ चाहिँ एउटा प्राकृतिक प्रेमी हुनुहुँदो रहेछ।
उहाँले जुन गरेको कामहरू हेर्छु, एकपल्ट मैले सुने, बाँदर सहर बजारमा आएर भानुचोकमा गाडी हेर्नु आउँदैन, भोकाएर आहारा खोज्नु आउँछ। त्यसकारण हामीले बाँदरलाई चाहिँ कुन ठाउँमा राख्ने भन्ने कुरा चाहिँ त्यो ठाउँमा गएर चाहिँ हामीले वृक्षारोपण गरेर त्यहाँ फलफुल रोपेर बाँदरलाई त्यहाँ रमाउनु दिनुपर्छ भन्ने जुन कुरा गर्नुभयो नि, मलाई यहाँ छोयो।
है।
हजुर, त्यसले गर्दा उहाँको कुनै पनि तपाईँको उसमा चाहिँ जाउँ जाउँ लाग्छ मलाई, श्रमदान गर्नु जाउँ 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 लाग्छ होइन। किनभने यो सबै हेर्नु ऊर्जा हामीले शरीर स्वास्थ्य पार्नको लागि यही चिज चाहिने रहेछ हामीलाई। जङ्गल, पानी, ढुङ्गा, माटो, इभन तपाईँको गाईको गोबर पनि हाम्रो पुर्खाहरूले गोबरको ले लिपेको घरमा बस्थ्यो पहाडमा होइन, कति लामो लामो आयु बाँच्थ्यो त, जाँडै खाएर पनि बाँच्थ्यो, तर यहाँ चाहिँ जाँड खाएर मऱ्यो भन्छ।
हजुर है। हो, त्यो जाँड चाहिँ केमिकल हुन्थ्यो, अब यहाँ अहिले केमिकलवाला हुन्छ, त्यो औषधि हुन्थ्यो।
हजुर, अनि त्यसले गर्दाखेरि हाम्रो पुर्खाहरूले हिजोदेखि लडेर आएको कुराहरू चाहिँ जल जमिन जङ्गलै हो, यसलाई नै सुरक्षित गर्नुपर्छ। अनि मात्रै तपाईँको चाहिँ हामी स्वास्थ्य पनि रहन्छौँ अनि सहर हराभरा पनि बनाउन सक्छौँ जस्तो मलाई लाग्छ।
अरुण दाइ, अब एउटा कुरा तपाईँले एउटा प्रसङ्ग छुवाइहाल्नुभयो। विगतका मेयरहरू निर्वाचित भएर नगरपालिका भित्री रहँदाखेरि सबैभन्दा पहिला आफू चढ्ने गाडी कस्तो किन्ने, कति महँगो किन्ने, कति सुविधा सम्पन्न किन्ने भन्ने हुन्थ्यो। यो पटक मेयर हर्क साम्पाङले तपाईँले भन्नुभएको जस्तै डोजर किन्नुभयो, टिप्पर किन्नुभयो, होइन, लोडर किन्नुभयो।
हजुर हजुर हजुर।
यसलाई चाहिँ कसरी लिनुहुन्छ पूर्व जनप्रतिनिधिको हिसाबमा?
अब यो मैले हेरेको अब दुई चारवटा मैले प्रधान पञ्च पनि भेटेँ होइन, हजुर, मेयरहरू पनि भेटेँ।
हजुर हजुर, धरानमा
मेयर तपाईँको अब ध्यानबहादुर राईदेखि मेयर होइन, अब केदार खनालदेखि लिएर तपाईँको कृष्णकुमार राईसम्म तपाईँको प्रधान पञ्च होइन, सबैलाई हेर्दाखेरि चाहिँ कस्तो लाग्यो मलाई भन्दाखेरि अब सबैभन्दा पहिला निर्वाचित भएर त्यहाँ गइसकेपछि आफूलाई सुविधा चिजहरू चाहिँ के के गर्ने त पहिला लिने त त्यो होइन।
त्यो चाहिँ ध्यान दिइहाल्ने।
अब कोही अब निर्वाचित भएर गएर गाडी नै किनिहाल्ने होइन, त्यो पनि राम्रो राम्रो गाडी होइन। अनि कोही अब गएर रुखै काटिहाल्ने। हाम्रो मेयर साहब चाहिँ कस्तो आउनु भएछ भन्दाखेरि आफूले चढ्ने सुविधा, आफूले सुविधा दिएको गाडी पनि बिक्री गरेर नगरको लागि सामग्रीहरू खरिद गरिदिने, डोजर खरिद गर्ने, टिप्पर खरिद गर्ने होइन। अब त्यस्तो अनि प्राकृतिक चाहिँ सुन्दरताको लागि, प्राकृतिकको चाहिँ हराभराको लागि, प्राकृतिक प्रेमी भएकोले गर्दा ढुङ्गासँग खेल्नु जाने, पानीसँग खेल्नु जाने, वृक्षारोपण गरेर हराभरा बनाउनु जाने, यसलाई धरान नगरलाई सुन्दर बनाउनुको लागि त वरिपरि हराभरा त चाहियो नि त। त्यस कारण त्यहाँतिर जाने, वृक्षारोपण गर्ने, यहाँ त म त कोही रुख काट्ने, कोही सामग्री बेचिदिने होइन, अनि आफूलाई सुविधाको लागि लिने, कोही खोला बेच्ने, उहाँ चाहिँ सबैलाई जोगाउनु, प्राकृतिक जोगाउनुपर्छ भनेर चाहिँ लागि पर्ने।
कोही चाहिँ खोला बेच्ने। हजुर।
देख्दाखेरि मलाई चाहिँ तपाईँको एकदम चाहिँ उहाँको चाहिँ यो जुन भिजन छ अति नै राम्रो लागेको।
अर्को कुरा धेरैले मेयर हर्क साम्पाङलाई चाहिँ के भन्थे भने खोला खोल्सी जङ्गलतिर मात्रै श्रम गरेकोले जङ्गली मेयर, ढुङ्गे ढुङ्गा बोकेर ढुङ्गे मेयर भन्थे। अस्ति 10 दलको आन्दोलनमा नारै त्यो लाग्यो। मेयर हर्क साम्पाङको अभियान सहर पस्यो है ऐश्वर्य मार्गबाट, होइन?
हजुर हजुर हजुर,
कति यो सकियो, कस्तो लागिरहेछ दाजु तपाईँ?
दोस्रो चरणको सहर पसाएको। हजुर, मलाई एकदम राम्रो लागेको छ, किनभने खुसी पनि लागेको छ।
हिजो ऐश्वर्य मार्गको हालत हेर्नुहोस् त दाजु।
हिजो ऐश्वर्य मार्गमा हिजो मानवीय क्षति पनि भएको होइन, मङ्गलबारदेखि हजुर मेरैबाट।
हजुर हजुर, तपाईँकै वडा। हजुर
अब त्यहाँ कस्तो थियो भन्नुहुन्छ भने त्योमा तपाईँको ध्यानबहादुरको राईको पालामा धेरै ठुलो खोल्ची थियो।
हजुर
त्यो त्यहाँ उहाँको पालादेखि ल्याएर मनोज म्याङको पालादेखि ल्याएर तपाईँको त्यो होइन त्यो खोल्चीकै खोल्ची, खोल्चीकै खोल्ची थियो। अनि ड्रेन पनि तपाईँको कस्तो भने थपक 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 लगाइदिएको थियो, परदेशले लगायो कसले लगायो त्यो मलाई थाहा छैन। तर त्यो ड्रेनको बनावट भनेको तपाईँको अत्यन्तै कमजोर, खडाइ मात्रै दिएको, रड छैन केही छैन होइन, त्यसलाई सपोर्ट केही छैन, ठकठक थियो।
हजुर
अब ड्रेन यति माथि छ, बाटो चाहिँ मुनि छ होइन, त्यो आकाशको पानी मात्रै त्यहाँ भने बाटोको पानी चाहिँ बाटोमै ढुक्न जाने, त्यो भएकोले गर्दा त्यहाँ घटना पनि घट्यो।
हो हो।
अब त्यत्रो वर्षसम्म हेर्नुहोस्, त्यसले दुईवटा तपाईँको प्रधान के अरे मेयरहरू खाए होइन, र पनि त्यो जस्तै थियो।
अनि उहाँ आइसकेपछि अस्ति हेर्नु त त्यो घटना हुने बित्तिकै त्यसको केही दिन पछाडि हामी पनि त्यहाँ श्रम गर्न गएको थियौँ, श्रम दियौँ त्यहाँ। अब त्यो तपाईँको त्यतिखेरको पालाको जस्तो हो भने अहिले त्यो 2-3 वर्ष लाग्थ्यो।
त्यतिखेर प्रदेशका मन्त्री सचिव सबै आएर हेरेर जानुभयो, खै त
हजुर, सबै आएर हेऱ्यो होइन, तर प्रदेशमा के भयो थाहा छैन। अब दिनरात उहाँ मिहिनेत गरेर उहाँले त्यो बाटोलाई त्यो ड्रेनको लेभलमा ल्याएर त्यहाँ सबै तपाईँ पुरेर फेरि नयाँ ड्रेनहरू बनाएर अहिले तपाईँको दसैँमा आवत जावत गर्नलाई चाहिँ त्यहाँका चाहिँ जनताहरूलाई होइन मजाले बनाएर गाडी नै चल्ने बनाइदियो।
त्यो खोलामा बाटो बनाइराख्नु भयो है।
त्यति छिटो त्यो सोच्दै नसोचेको कुरा, मैले त 10मा 1 पनि सोचेको थिइनँ त्यति छिटो त्यसरी बन्छ भनेर।
अब यो पुलको बारेमा भन्नुहोस् दाजु, पल्लोपट्टि ओडार बनाएको थियो होइन,
अब यो पुलको बारेमा हजुर
आज चाहिँ तपाईँको चाहिँ बन्दैछ, सकिँदैछ, 16 लाखको।
बन्दैछ, आज सकिँदैछ तेस्रो दिन 16 लाख।
यहाँको अध्यक्ष छक्क पर्नुभयो।
अध्यक्ष त एकदमै छक्कै पर्नुभयो होइन। अब उहाँले पनि सोच्नु हुँदैछ होइन, यसरी चाहिँ गर्नुपर्ने रहेछ। हामीलाई जनताले मतदान गरेर यहाँ हामीलाई यो कुर्सीमा किन ल्यायो त भन्दाखेरि यस्ता कामहरूलाई चाहिँ तपाईँहरूले कसरी सहज ढङ्गले चाहिँ यसलाई चाहिँ गर्नुहुन्छ, बनाउनुहुन्छ होइन। जानुहोस्, बनाउनुहोस्, बस्नुहोस् त्यो कुर्सीमा, हाम्रो सेवा सुविधाको लागि, हाम्रो चाहिँ तपाईँको चाहिँ त्यहाँनिर आएर हाम्रो गोठालाको रूपमा तपाईँहरूले बसिदिनुहोस् भनेर पठाएको तपाईँको जनप्रतिनिधि गोठाला हुन्छु भन्छ, त्यहाँ पुगिसकेपछि मालिक भइहाल्छ होइन। त्यो मालिक हुने काम चाहिँ छोडेर हामीहरूले यसरी गोठाला भयौँ भने चाहिँ धरानमा विकास हुनको लागि केही समय लाग्दैन।
तर दाजु यो अध्यक्ष छक्क पर्ने गरी अभियान भइरहेको छ। तपाईँ अहिलेसम्म मेयर हर्क साम्पाङको अभियान मात्र, तपाईँको वडामा पनि तपाईँले चलाउनु भएको अभियानमा एकजना जनप्रतिनिधि आउँदैनन् क्या, के भन्नुहुन्छ?
आउँदैन। अब हामीले आह्वान त गरे अब उहाँहरूलाई होइन।
हजुर,
अब यो एउटा के भने मेरो जुन चाहिँ अगुवाईमा त्यो भइरहेको चाहिँ श्रमदान छ, त्यसमा मैले सबैलाई आह्वान चाहिँ गरेको, किनभने मान्छे जिउँदो भइन्जेल त सबैले सहयोग गर्छ, के गर्छ, मरेपछि तपाईँको त्यहाँसम्म उसलाई लगेर एउटा समाधि स्थलमा राख्ने, समाधिमा राख्ने ठाउँसम्म पनि नपाउनु होइन। हाम्रो जातमा हाम्रो तपाईँको हेर्नुहोस् के छ नेपालीमा, मरिसकेपछि तपाईँको लगेर गाडेर होइन, हिँड्ने बेलामा गाड्ने बेलामा मट्टी दिउँ भन्छ। त्यो मट्टी हामीले एक एक थोपा मट्टी दिन्छौँ, तर त्यो मट्टी राख्ने ठाउँ पनि छैन, लास्टमा मट्टी नै छैन। त्यही कारण त्यस्तो पहिला हामीले मरेको जो मृत शरीरलाई चाहिँ सद्गत गर्ने ठाउँ राम्रो बनाऊँ होइन। हाम्रो पुर्खा अब जो छ, जो उहाँहरू चाहिँ दिवङ्गत हुनुहुन्छ, उहाँहरूलाई चाहिँ राम्रोसँग लैजाउँ होइन भनेर मैले त्यो भिरमा तपाईँको बाटो बनायौँ। सबै साथीहरू मिलेर हाम्रो टेलोको साथीहरूलाई बाटो बनायौँ। अब उहाँहरू फर्केर आउँदाखेरि हात खुट्टा मैला हुन्छ, हात खुट्टा धुने, पिउने पानी एउटा ट्याङ्की बनाउँ भनेर ट्याङ्की बनाएँ।
धारा बनाउनु।
अब मलामीहरूलाई बसाएर चाहिँ खाजाहरू खुवाउने इच्छा हुन्छ होइन, मृतक शरीरलाई लिएर जाने उहाँको आफन्तहरूले। मलामीलाई खाजा खुवाउने ठाउँ पनि छैन त्यहाँ बसाएर, पानी घाम बाहिरै गर्नुपर्ने। अब त्यो चाहिँ अब हाम्रो यो आउने शनिबारदेखि सुरु हुन्छ। अब हामी त्यो गर्छौँ, एउटा पानी एउटा मलामी खाजा करिब करिब 150-200 जना अट्ने बनाउँछौँ। हामीसँग केही विदेशबाट पनि साथीहरूले, भाइहरूले, भाना भान्जीहरूले सहयोग गर्नुभएको, आर्थिक सहयोग गर्नुभएको त्यो हामीसँग मौजात छ। र केही वडाहरूलाई पनि मैले उहाँहरूलाई बिन्ती चढाएको छु, यो एउटा सूचीकृत संस्था हो टेलो, आउनुहोस्, सहयोग गर्नुहोस्। तपाईँहरूको पनि चाहिँ जनताहरू त्यहाँनिर होइन चाहिँ खसेको बेलामा, मरेको बेलामा मृत शरीरलाई लिएर जाने ठाउँ पनि हो, त्यही कारण सहयोग गर्नुहोस् हामीलाई भनेर केही वडाहरूसँग पनि मागेको छु। त्यहाँ कति केहीहरू हामीलाई चाहिँ छुट्याइदिनु भएको छ। अब त्यो लिएर म यो शनिबारदेखि चाहिँ एउटा गाउँलाई चाहिँ अलिकति बचाउनु पर्ने छ, त्यो लाउँछौँ हामी ग्याबिङ, हामीसँग ग्याबिङ केही छ त्यो गाउँलाई बचाउनलाई। र अर्को हप्ताको शनिबारदेखि चाहिँ निरन्तर हामी त्यसमा लाग्छौँ।
र अन्तिममा जाँदा जाँदा चाहिँ सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ यो धरानको मेयरको अभियान र जुन अहिले धरानमा भइरहेको अभियानहरूको बारेमा?
यो हाम्रो हर्क साम्पाङ मेयर साहबको जुन अभियान छ, यो अभियानमा साँच्चै धरान वासीहरू, धरान प्रेमीहरू होइन, अरू जति पनि हुनुहुन्छ, दलमा पनि आबद्ध जति पनि हुनुहुन्छ, दलले गर्ने काम पनि यही होला, मलाई जहाँसम्म लाग्छ दलले पनि यही काम गर्ने होला होइन। उहाँले नेतृत्व गरेर चाहिँ तपाईँको 5 जना मान्छे निकाल्नु नसक्ला, त्यहाँ नेतृत्व कमजोर भएपछि सक्दैन नि त। उहाँको नेतृत्वमा हेर्नुहोस् त, सिटीको भरमा यत्रो मान्छे जम्मा गर्नु भनेको चाहिँ तपाईँको सानो कुरा होइन। त्यसले गर्दा म उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि आउनुहोस्, तपाईँहरूले पनि बनाउनुहोस्, त्यहाँ हामी पनि श्रम गर्न आउँछौँ, होइन भने श्रम दिन आउनुहोस्, होइन? आउनुहोस्, सबै मिलेर धरान बनाऊ। धरान बन्नको लागि समय लाग्दैन यसरी गयो भने, होइन? केही समय लाग्दैन। त्यही कारण हजुर, अब त्यो तपाईँहरूले हाम्रा चाहिँ दलका साथीहरूले मिडिया मार्फत हेरिराख्नु भयो होला, होइन?
3 दिनमा पुल बन्यो।
उहाँहरूलाई म यही आह्वान गर्छु। म 10 औला जोडेर उहाँहरूलाई के भन्छु भने तपाईँ हाम्रो सबैको चाहिँ सोचाइ भरेको धरानलाई हराभरा एउटा, होइन, राम्रो धरान। अब यो त राजनीतिको लागि त धरान त भयङ्कर भन्छ यहाँ, होइन?
हजुर
सबै धेरैवटा राजनीतिक यहाँ चाहिँ केन्द्रीय नेताहरू सबै धरानबाट नै यही महेन्द्र क्याम्पसबाटै चाहिँ गएकोहरू भन्ने पनि छ, होइन? र हामीले हेरेको पनि छौँ, कम्युनिस्ट नेताहरू पुगेका पनि छन्, होइन? उहाँहरूलाई के भन्नुहुन्छ म भन्न चाहन्छु भने कम्युनिस्ट साँच्चै खोज्नुहुन्छ र हेर्नुहुन्छ भने यहाँ आउनुहोस्, श्रमदान गरेको ठाउँमा कम्युनिस्टहरू चाहिँ यहाँ छन् है, कम्युनिस्टले गर्ने कामहरू चाहिँ यहाँ छ।
हजुर
त्यसरी आउनुहोस्, होइन? मिलेर गरौँ, होइन? कसैलाई चाहिँ तपाईँ पाखा लगाएर नगरौँ, बाइपास गरेर नगरौँ, आउनुहोस्, सहयोग गरौँ, सबैको भोलि भविष्य राम्रो होला, दलको पनि राम्रो होला, स्वतन्त्रको पनि राम्रो होला, होइन? अब जनता जनार्दन, होइन, न्यायाधीश त जनतै हो भोलि। त्यही कारण न्यायाधीशले अहिले चाहिँ तपाईँको आफ्नो राय पेस गर्नको लागि लेख्दै हुनुहुन्छ। अब त्यो राय पेस चाहिँ 84मा राय पेस हुन्छ होला, होइन? 84मा त अवश्य तपाईँको राय पेस हुन्छ उहाँको, त्यतिखेर हेरौँला। त्यही कारण त्यतिको लागि, त्यति बेलाको लागि चाहिँ सबै मिलेर गरौँ, अनि राय कस्तो आउँछ त्यतिखेर नै हेरौँला। ल आउनुहोस् भनेर फेरि पनि म उहाँहरूलाई अनुरोध गर्छु।
हस्, धन्यवाद।
हाम्रो पुलको अवस्था चाहिँ यस्तो छ है साथीहरू, हेर्नुहोस्।
यो भित्र हेरौँ न ऊ
ए हाम्रो समीर सर पनि आउनुहुन्छ है। ए यो त पुरै वारपारै पो रहेछ त गएको होइन, ओढारै पो रहेछ त यो त। ए
एउटा चिज हाम्रो कमान सिंह सर पनि इन्जिनियरै हो मान्छे चाहिँ।
हजुर हजुर,
लु भन्नु त यसलाई के गर्नुपर्छ होला अब यो बनाउनु?
अब यसलाई त यहाँबाट पुरै फिल गर्नुपर्छ हामीले होइन।
अनि फिल गरेर हगाउँछ यो?
यसलाई होइन पानी लगाएर भाइब्रेट पनि सँगसँगै हान्नु पर्यो नि।
ए भाइब्रेट हान्नु पऱ्यो है। त्यो त यो चाहिँ मैले अलिक नबुझेको कुरा चाहिँ यो चाहिँ अब पुरै चर्किरहेको छ।
अब पुरै चर्किएको रहेछ, भाइब्रेट पनि दिनु पर्यो होइन।
यो अलिकति छ नि यहाँनिर यस्तोमा अलिकति माथिबाट दबेको छ नि, त्यो अलिकति थोरै जस्ट दबेको होइन, क्र्याक भएको छ, तर अब यो चाहिँ भएको छैन।
माथिबाट दबिएको पनि रहेछ यहाँ। हो यहाँ हेर्नु न, सुरुमै राम्रो यिनीहरूले काम नगरेर, ठेकदारले राम्रो काम नगरेर रटहरू देखिरहेको छ हेर्नु न। अब यो त यो रटलाई त नि बिस्तार बिस्तार खिया लागेर मोइस्चर छिर्छ होइन। यहाँबाट यो त क्र्याकिङ सिस्टम हुन्छ नि त, हेर्नु न कसरी पास गर्यो क्या यो, हेर्नुहोस् त यहाँ रट यसरी देखिरहेको छ यो।
रट यसरी देखिनु हुँदैन खास।
देखिन खास ढलाइ यस्तो हुनुपर्छ क्या यो छ नि, यो प्लेन छ नि त यो त।
हो
त्यहाँ हेर्नु न एकातिर, यो त राम्रो कम्प्याक्टेबल नभएको हो नि त, यसलाई भन्छ भाइब्रेट कम भएको हो क्या यो।
ए भाइ त्यो यो नलागेको हो, यिनीहरूले खाँदैन रहेछ,
अनि जति जति भाइब्रेसन लगायो त्यति दह्रो हुन्छ।
डर हुन्छ।
तर यहाँ हेर्नु त यो रड बाहिर देखिरहेको छ यो।
यो चाहिँ बडो चिन्ताको विषय थियो, यो कसरी चाहिँ हुन्छ होला भन्ने चाहिँ गरेको थियो।
हेर्दाखेरि समीर सर त्यो त भित्रैसम्म छ नि, एकचोटि यो क्यामेराले पनि भित्रैसम्म छिराइदिँदैन सर, भित्रै छिराइदिँदैन।
परै पर पर परै भित्रसम्म छ नि,
यो त पुरा गुफै पो रहेछ त, गुफा।
गुफा गुफा भइसकेको छ, गुफा पर पर गुफा भइसकेको छ।
ओहो, यो माथिको ढलाइले मात्रै अहिले थामेर छ,
अझै ऊ त्यहाँ त उता त ऊ लाइटै पुग्दैन क्या, अझै पनि
अझै त्यति गहिरो।
लाइटै पुगिरहेको छैन, यतापट्टि लाइटै पुगिरहेको छैन।
ए पोखराको गुफै भइसकेको रहेछ नि त यता नि।
त्यही त नि, यहाँ त हेभी एउटा ट्रक आयो त ग्वाममै बस्छ नि अब त भित्र झ्याममै, डेन्जर भइसक्यो स्थिति।
यहाँ हेर्नु त, यो पुरा भाँसिँदै रहेछ, यो पुरा जमिन भाँसिरहेछ, यो वारपारै पो रहेछ त गएको यो त।
यो पुरै भाँसिँदैछ। त्यही त भनेको त नि, कसरी थामिरहेछ।
यो त माथिबाट ओभरलोड, त्यहीबाट यो ठाउँमा चाहिँ प्रोटेक्सन गरेको रहेछ पुरै।
त्यो हो नि।
यो त गइसकेको रहेछ आम्मा। अब यसलाई पुरै यहीँसम्म ल्याएर हाम्रो इन्जिनियर साहबहरू हुनुहुन्छ, उनीहरूले अब
ठेलेर त्यो भाइब्रेट हान्नु पऱ्यो कि सिमेन्टै हान्नु पऱ्यो?
यसलाई खै अब के गर्नुहुन्छ, उनीहरूको वरिष्ठ इन्जिनियरहरू हुनुहुन्छ यहाँ होइन।
ए हजुर, ल ल ओके।
हजुर होइन, दुलोको अनुसन्धान गरेको कहाँ, यहाँ त निकै ठुलो दुलो रहेछ नि त नि। कस्तो रहेछ र समीर सर यहाँ?
निकै ठुलो दुलो छ
निकै ठुलो दुलो रहेछ नि त यहाँ त।
अनि यो एकदमै यो
अनि यो पुल त लगभग लगभग 100% नै पो डेन्जर थिएछ त होइन?
गइसक्यो डेन्जर। यहाँ त कुनै पनि बेलामा मान्छे दुर्घटना हुन सक्थ्यो क्या यहाँ, त्यस्तो अवस्थामा।
ओहो,
अनि अब यता यहाँ छ, यहाँदेखि चाहिँ झ्याम्मै तल झऱ्यो भने त यहाँ त यो अहिले पो यो लाउँदै लाउँदै आएर यहाँ आइपुग्यो त, तल स्वाटै तलै छिरिहाल्छ नि तल नि।
हिँड्दा त यो त सबै सताइ थियो नि त। यो त अहिले भर्खर लगाएको हो नि त हामीले।
लाउँदै लाउँदै तलबाट अब जग लाउँदै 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 ल्याएको, त्यस्तो हो नि त अवस्था, बर्बाद छ।
अनि भनेपछि यो वर्षाको कारणले क्षति भएको हो यो।
वर्षाको अब यो पहिला तलको जग बलियो भएन, नभएपछि त्यही हो, ढल्ली बिग्रियो, त्यस्तो समस्या भयो खासमा।
अब यसलाई हजुर हजुर, ल धेरै धेरै धन्यवाद। अब हाम्रो बाँकी अझै यहाँ रहेछ लाउने होइन, अझै बाँकी छ यहाँ लाउने, लगाइराख्नु भएको छ उहाँहरूले यहाँ। झऱ्यो है हतियार, झऱ्यो है हतियार, हतियार झऱ्यो है। ल काम चाहिँ ल ठुलो ढुङ्गा है, ठुलो ढुङ्गा, अथलेटिङ फटलेटिङ जुल्फुलेटिङ।
म कहीँको
राइट।
बहिनी,
अहिले चाहिँ हाम्रो बहिनीहरूले पनि सानो सानै ढुङ्गा बोक्दै हुनुहुन्छ है। अब यताबाट म उक्लिनु के पाउँछु पाउँदिनँ होला नि,
यताबाट हामी त दिन्छौँ, तर तपाईँ पो कसरी गर्नुहुन्छ त?
म त सकिहाल्छु नि। हात भेट्यो होइन, हात भेट्यो होइन?
बिहा गरेको छैन भने केटी माग्दाखेरि
ल ल ल, बिहे गर्नु भएको छैन होला, फेरि किचिन्छ है हात।
टुँडे भनेर लाँदैन नि।
डुडेर छ भनेर फेरि छोड्नु होला तपाईँलाई। ए त्यसो भए त टेन्सनै छैन, एउटा श्रमदानमा जान्छ होला, जान्छ होला, त्यो बिचमा चाहिँ छिर्छ। होस् हाम्रो ग्रुपहरूको यहाँ पनि जाले ढुङ्गा लाउँछ होला यहाँ। ल
यो रे त्यो लाइब्रेरी भाइब्रेट अरे क्या, भाइब्रेट
भाइब्रेटले होला नि त, इन्जिनियरले केही भन्ला नि त।
नत्र अन्त च्याम्मै झरिहाल्छ।
अनि यो त पुरै पो रहेछ त।
अब म पनि भन्नु त अब म पनि त्यति साह्रो मान्छे पहिलादेखि नै एउटा इमान्दारिता एउटा अस्ति नै भनेको थिएँ, भारी बोकी बोकी लाउरे भइयो, लाउरे भएर कमाइयो गुमाइयो कति, अनि केही गर्छु भन्ने मैले गरेको छु। अनि त्यस कारणले मैले अस्ति भनेको थिएँ कि सायद उहाँहरू हुनुहुन्छ कहाँ एउटा स्कुल मैले पनि बनाएको छु पाहाडमा 1.39मा, अब केही हजुर 1 करोड 39 हजुर मेरै हातमा मेरो अब आखिरी सास फेर्नु भोलेपछि के लानु छ?
1,39,000, ए 1 करोड 39मा तपाईँकै मातहतबाट हो हो, के लानु छ र?
अब म लगभग हुने 72 वर्ष टेक्यो अब हिजो अस्ति साउनदेखि।
हो,
अनि अब जति पनि हामीमा मैले चाहिँ मेरो सोच चाहिँ के भने छोराछोरीलाई शिक्षा दीक्षा दिने, आफै गरी खाने, भएको सम्पत्ति अलिअलि बाँडिदिने, नभए त्यति नै शिक्षा दीक्षा नै दिने हो, सबभन्दा ठुलो।
शिक्षा सबैभन्दा ठुलो सम्पत्ति भन्छ नि त होइन?
अनि त्यस कारणले मैले त्यही त यहाँ अस्ति भने मैले नि त 3 लाख मेरै नम्बर भनौँ न 1127 दिएको थिएँ नि त।
अँ ए
अनि त्यस कारण हजुर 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 गरेको छ
भनेपछि तपाईँले सुम्निमा पारुहाङको लागि पनि सहयोग गर्नुभएको छ। भनेपछि तपाईँ पनि एउटा सोसल अभियन्तै हुनुहुँदो रहेछ भनौँ न, एउटा सोसल वर्कर नै भनौँ न होइन?
हजुर। म हजुर पहिलादेखि म फेरि काम गर्नु जति हाम्रो मेयर साहबले गर्छ त्यस्तै खालको म थाक्ने मान्छे
हो, भनेपछि यो उहाँको भिजन र तपाईँको भिजन ठ्याक्कै मिलेको छ।
एकदम। उहाँले जस्तो भन्छ त्यस्तै मैले सोचिरहेको थिएँ, भनिरहेको थिएँ। मैले गाउँमा 25 वर्ष जस्तो भयो होला मैले भनेको होइन गाउँमा, तर कसैले सुन्दैन, ए हुँदैन यस्तो उस्तो हजुर। अनि त्यस कारणले मैले त्यही त अब यहाँ भन्ने गर्थेँ, ए मेरो सरकार छैन भन्थ्यो। अनि साथीहरूले के अरे गाली गर्थ्यो के कसरी छैन, अनि पार्टीको सरकार मलाई त केही गल्ती गर्ने त कुच्चैहाल्छ, ठुलो पार्टीमा गएन भने त, अनि मेरो सरकार छ त। अब समग्रमा भन्दाखेरि आफ्नो पार्टीगतले मात्रै बजेटहरू विभाजन गर्ने, अब एउटा गाउँपालिकामा मेरो गाउँपालिकामा भनौँ अब जहाँ आफ्नो पार्टी छ त्यतै मात्रै झल्काउने, अब त्यस्तो छ नि त। अब यहाँ पनि त अब केन्द्रदेखि लिएर प्रदेशमा पनि त्यही छ नि। हामीले म त किनभने पञ्चकालदेखि भोगेर आएको मान्छे हो नि त। अनि त्यस कारणले पहिला के भन्थ्यो भने मैले चाहिँ के भन्थेँ भने फागुन 7 गते के अरे प्रजातन्त्र दिवस मान्थ्यो कि, मैले चाहिँ त्यो प्रजातन्त्र दिवस भन्थिनँ। अहिले अलिअलि अब धेरै पढ्न त पाइएन, तर राणादेखि राजतन्त्र लिएको के 2007 सालको फागुन 7 गते प्रजातन्त्र होइन त्यो।
हो। अँ।
किनभने मेरो गाउँपालिका भनौँ यतिखेर त्यो 5-6वटा गाविस, 7-8वटा गाविस एउटा हल्दार र 4वटा पुलिसले थर्काउँथ्यो तपाईँको, चुइक्कै बनाउँथ्यो।
पहिले
अनि त्यो प्रजातन्त्र हो। 7 सालदेखि यता चाहिँ राणाकालीनको हातदेखि श्री 5ले लिएको राजतन्त्र ल्याएको हो कि खास, तर प्रजातन्त्र भनेर चाहिँ भनिरहन्थ्यो कि, तर होइन।
हो,
जब 47 सालदेखि यता चाहिँ प्रजातन्त्र हो, तर साह्रै अत्याचारै भयो फेरि, जे पायो त्यही बोलो, जे गर्यो त्यही भयो, कहाँ हुन्छ।
जे थियो उनीहरूले नै जे पनि गर्ने थियो होइन।
हजुर
पछिल्लो समयमा यसरी कामहरू जस्तो धरानमा सुरु भइरहेको छ, तपाईँले पनि योभन्दा पहिल्यैदेखि गरिराख्नु भएको थियो, फट्टाफुट्टा तपाईँले गर्दा गर्दै अहिले झन् मेयर साहबले नै गरेको यहाँ पाइयो, यहाँलाई चाहिँ कस्तो लाग्छ यो?
हजुर हजुर। उहाँको त एकदम सराहनीय छ नि, किनभने अब सबै जोडियो होइन, तल बुढादेखि तन्नेरीदेखि यङ केटाकेटीदेखि ल्याएर के गर्नुपर्ने रहेछ हाम्रो के अरे धरानमा अथवा देशमा भन्ने जोड्यो नि, जोडिदियो नि।
हो हो हो
किनभने पहिला पहिला त अब हे के जति भन्थ्यो नि होइन, तर म त त्यही त, म चाहिँ चुनावमा के अरे भोट हालेपछि त मेरो त्यो सुरु भएको थियो, 2 वर्ष जति म सङ्घर्ष गरेर होइन सकेर आएँ।
हो हो।
त्यस कारणले म त जोडेको त 3-4 दिन मात्रै हुँदैछ भर्खरै।
ए भर्खरै हो तपाईँ फेरि यहाँ जोड्नुभएको?
म अस्ति एकचोटि पर ढुङ्गा बोक्नु गएँ होइन, त्यहाँदेखि फेरि पहाड निक्लेँ, त्यहाँदेखि अस्ति यो 2 दिन, आज चाहिँ 3 दिन 4 दिन नभ्याएरै हो।
अँ अँ 4 दिन भनौँ होइन, तपाईँले पनि आफ्नो ठाउँमा काम गर्दै हुनुहुन्थ्यो नि त, तर फुर्सदको टाइम तपाईँ यहाँ आइहाल्नु भयो।
तर उहाँको हजुर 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 आइहाल्छु, किनभने अब के पो गर्नु छ र त होइन, म पनि सङ्घर्ष गर्ने मान्छे, काम बहुत गर्ने मान्छे म पनि पक्का हो।
ओहो कति राम्रो।
अनि त्यस कारणले मेरो विचार सोचे जस्तो उहाँले गर्नुहुन्छ, गरिरहेको छ। अनि मुनिदेखि माथि अघि भने नि एउटा निष्ठा, इमान्दारिता, अनि उहाँको भनाइ, भिजन होइन। अब त्यो संस्कृति पार्क बनाएको छ नि, त्यहाँ त हामी त खाली खुट्टा हिँडेर नुन बोकेर गएको बाटो हो त्यो बाटो।
हो हो बाटो हो त्यो
26 सालमा त त्यो बाटो हिँडेको म त, ढाकर बोकेर नुन बोकेर फुस्रेदेखि, त्यो जिन्दगी हो नि त मेरो।
26 सालमा। अँ त्यो दिनहरू सम्झिँदाखेरि र पछिल्लो समय त्यहाँको परिवर्तन देख्दाखेरि चाहिँ कतिको खुसी हुनुहुन्छ?
धेरै नै कहाँ हो कहाँ त त्यस्तो त कहाँ अब तपाईँको हेर्नुहोस् त, अब त्यतिखेर अब त्यो फुस्रेमा नुन तेल फेरि कस्तो थियो भने हाम्रो पालामा तपाईँको हुनु त हाँस उठ्दो कुरा, घिउको ढुङ्ग्रा नुहाउने घिउ ल्यायो, अनि 25 ढुङ्ग्रा 26 ढुङ्ग्रा दिन्थ्यो त्यो एउटा ढुङ्ग्राको घिउभरिको, नुन साटेर लाने त्यतिखेर चलन।
हो। अँ अँ आहा, त्यो चलन थियो।
अनि त्यस कारणले त्यतिखेर चाहिँ 26 सालमा चाहिँ के भएको थियो भने चतरादेखि चाहिँ नजिक पर्छ होइन हाम्रो, यहाँदेखि चाहिँ त्यो त्रिवेणीको पुल 25 सालको बाढी लगेपछि हानपानी भएर लु हुन्न डराएर अनि यताबाट 11 11.5 दिनमा घरमा पुगेको, 11 दिनमा नुन तेल फलम बोकेर भोजपुर, भोजपुर हजुर।
11.5 दिनमा घर पुग्नुहुन्थ्यो। कुन ठाउँ हो तपाईँको घर चाहिँ? कुन ठाउँ? भोजपुरमा है। त्यति दुःख गर्नुभयो, त्यो दुःख सँगसँगै अहिलेको परिवर्तन देख्दाखेरि अत्यन्तै यहाँ पनि होइन।
अत्तिको धेरै नि त फेरि सङ्घर्ष कति गरियो होइन, त्यही त अब झाकर बोकी बोकी एउटा लाउरे जिन्दगी बिताइयो, बुट ठटाउने भनेर ठटाइयो होइन। अनि त्यस कारणले धेरै नै परिवर्तन त आयो नि त अझ पनि त अनि सबै कुरो। अनि यो चतराबाट चाहिँ 6.5 दिनमा पुगिन्थ्यो, यताबाट त्यस्तो हिँडिन्थ्यो।
यताबाट तपाईँलाई लगभग लगभग 2 दिन ज्यादा हिँड्नु पर्थ्यो, 6 दिन 4 दिन ज्यादा हिँड्नु पर्थ्यो है।
हजुर 2 दिन होइन 6 दिन 4 दिन नि 4 दिन। अनि त्यस कारणले अब रिटायर लाइफ भन्दा नि म त त्यही त काम गरिबस्छु
होइन, तपाईँहरू त एउटा रिटायर लाइफ त मजाले बस्नु पनि त सक्नुहुन्थ्यो नि त।
पर्ने, तर मैले चाहिँ म चाहिँ बसिनँ। 45 सालमा रिटायर भएको नि त म त, पेन्सन 45 सालमा आएको,
हामी जन्मिनुभन्दा पहिले रिटायर हुनुभएको थिएछ तपाईँ।
रिटायर 45 सालमा आएको, 2010 सालको नि त म त, छिप्पेर भर्ती भएको कि म त फेरि।
अँ आहा,
अनि त्यस कारणले सबै त्यही त जस्तो मैले सोच्छु जस्तो गरिराखेको छ उहाँले, यति कहिले थाक्दैन, म जस्तै रहेछ सोच्छु क्या म होइन, म पनि पहिला त्यस्तो नथाक्ने, अस्ति दिनैभरि म पनि खेल्दै चलाएर गएको नि त।
थाक्नुहुन्न उहाँ, कहिले थाकेको देखेको छैन, नथाक्ने। त्यस एउटा छुट्टै कामले को ऊर्जा पनि हुन्छ नि त यो।
ऊर्जा पनि फेरि एउटा ज्यान गुण पनि हुन्छ क्या, उहाँले भन्छ नि त कसैलाई छिटै थाक्छ कसैलाई केही भन्नुहुन्थ्यो नि होइन।
हो। अँ
त्यस कारणले तपाईँको हाम्रो मेयर साहबको भिजनसँग तर अलिकति उहाँले सबैले के के भनिरहन्छ त्यो अब वास्ता गर्दैन नै होइन, तर अलिअलि वास्ता चाहिँ गर्नुपर्छ जस्तो लाग्छ होइन।
हो
कुनै कुराहरू माथि जानुको लागि तल चाहिँ त अब त्यस्तै उस्तै हो, जस्तो ठाउँमा चाहिँ अलिकति विचार गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हो, पक्कै पनि। हस्, धेरै धेरै धन्यवाद हजुर।
हस्, धन्यवाद।
यहाँ काम गर्ने चाहिँ मेयर साहब हुनुहुन्छ है। यो ढुङ्गाको जालीमाथि बसेर काम गर्दै हुनुहुन्छ उहाँ अहिले।